हेलो नमस्ते, welcome to my vlog. कस्तो हुन्छ तपाईँहरू सन्चै हुनुहुन्छ? आज चाहिँ म र नानी चाहिँ यसो बजारतिर जाँदैछौँ। कता कता हुन्छ हेरौँ। आउच। त्यही भएर मैले चाहिँ सानो भ्लग बनाउँदैछु। हेरौँ हामी कता कता जान्छौँ, तपाईँहरू देख्न नै हुनुहुन्छ। अब चाहिँ हामी हिँड्न लागेको। म चाहिँ तपाईँहरूलाई हामी कता कता जाँदैछौँ भनेर देखाउँछु। Bye bye. हातो मलाई टोक्यो, के टोक्यो, ओ my God. काँडा चाहिँ फुलको काँडा। म चाहिँ यहाँ नानीलाई कुर्दै बसेछु, म चाहिँ रेडी हुँदैछ। दिन चाहिँ यता चाहिँ पुरै धान रोपिसकेको पछाडि अस्ति कति दिन 2-3 दिन लगाएर पुरै धान रोपिसक्यो यहाँ त अगाडि पछाडि। अनि रातभरि भ्यागुतो कराउँछ टर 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 गरेर। यहाँ चाहिँ मैले अब सिमी लगाउनु छ, यो घेरा घेरा भरे आएर लगाउँछु सिमी। यहाँ चाहिँ रातो फुल फुलेको त छैन तर फुल छ, फुलेछ गेटको छेउमा सेतो फुल र रातो। बत्ती गरेको छ यता।
यो त मेरैमा छ, त्यो त मेरैमा राख्यो भने त अहिले अनि तपाईँमा फेरि अर्को चेकबाट फेरि।
यो कुरो त शीतल हुन्छ होला। मोटु पत्लु बेबी कलेक्सन।
त्यो भनेपछि उसहरू नपाइने कि टी सर्टहरू
सिसाललाई हुने जस्तो जाम।
त्यो 200 हो।
नानी कुन सोफा? कुन यो? के अरे यसलाई के भन्छ? अब कता हो? ल जाने एकचोटि गएर आउनु। अहिले चाहिँ हामी पूजा भण्डारमा छिर्दैछौँ। सामान लिनलाई यहाँ दिदी मलाई हेरेर हाँस्नु भयो।
धुप बनाउने त्यो कागज के नेपाली कागज बनाउँदाखेरि नच्यातिनु भएर कति पर हो, कति हो?
नेपाली कागज
1000 रुपियाँको हाल्यो नि। कस्तो छ राम्रोसँग
हाम्रो नानीले यहाँ नेपाली कागज छान्दै धुप बनाउने।
500को लागि हुन्छ होला है, 500को है, 500को लागि अनि भोलि फेरि किन्नु पर्ने फेरि राम्रो हुनु त राम्रै छ होला त।
होइन यो च्यातिन्न, राम्रो छ। अनि कपुरबत्ती निकालिदिनु दिदी।
हुन्छ काटेर होइन राम्रै छ होला।
हेर आमा यहाँ यत्रो यत्रो कपुरबत्ती लिन लाख नानीले।
ए सानोदेखि नै राम्रै छ होला।
कपुरबत्ती के कति धेरै पर्ने कि है झुप्पीले नि। हाम्रो मामाले पनि बनाउँछ नि त यो।
यस्तो बिनाको
सबै बनाउँछ, बेच्नलाई होइन घरै बनाएर राखेछ कि।
कस्तो राम्रो आएको छ नि त मैले लाइफमा
हो हो।
हो। साह्रै खुद्रा भएर हो कि यहीँ पूजा हाम्रो
पचास अब यति होला। के
सलादहरू।
मेनु हेर्दै हाम्रो नानीले। हामी चाहिँ अहिले यहाँ खाजा खान आएको। खाजा भन्नु चाहिँ भर्खरै भर्खर आएको, अलिअलि के के खाएर जाने भनेर। कति बजी बल्ल? 12-1 बजे है,
12 बजे।
12-1 बजे यहाँ खाने भनेर बसेछ। म चाहिँ अरू केही खान्न, म चाहिँ आलु खान्छु, म ससेज खान्छु, नानीले चाहिँ आलु सेट खान्छ। भक् मोमो अस्ति खाएको त्यही भएर खानु नानीलाई चाहिँ मोमो धेरै खान नहुने। हामी चाहिँ खाजा खाएर निस्केको। अब यसो लेक साइडतिर एक राउन्ड हानौँ भनेको पानी पर्ला जस्तो भयो। ओके यस्तो भइदिनु। जाने क्या नानी, जाने क्या नि नानीलाई सोध्छु। अनि गयो भने चाहिँ लेक साइड एक राउन्ड हानेर घर जान्छौँ, गएन भने चाहिँ डाइरेक्ट घर जान्छौँ। खट्टो
होइन
आया हुन्छ हुन्छ, यो मिठो हुन्छ होला नानी।
होइन।
माडा किन्न आएको हामी, माडा हो।
नयाँ लेभल भन्नाले यस्तै प्याकेटको र यो यस्तो किन्दाखेरि कुन कस्तो हुन्छ र?
मेरो सिँढी पनि हेरेँ, तालको सिँढी नपाउने। हामी चाहिँ अहिले नानी र म चाहिँ यो पोखरीको साइडमा पानीतिर जाने बाटोमा आएको एकछिन फेवातालमा फ्रेस हावा खानलाई भनेको, तर घाम लाएर के हावा खाने यहाँ। आइया
टाउकोमा हाल्नु नि भयो फेरि।
हो बा हो, कान्छीले भने यस्तो गर्ने होइन कि नानी बोटिङ।
म सक्दिनँ त्यो त घरि।
घामै लागेन तर गर्मी भयो एकदम। फोटो खिचिदिन्छु म। गहिरो छ नि, एउटा दुइटा फोटो खिच्यो। तालतिर चाहिँ कस्तो अँध्यारो आएको के तालको रिफ्लेक्सले।
किन अरे यस्तो हुने?
अँ त नि तालको रिफ्लेक्सले अँध्यारो आउँछ क्या फोटो, कुन किन हो। अब चाहिँ हामी घर जान्छौँ लेक साइड सर घुमेर। नाच बा नाच। त माथि चाहिँ प्याराग्लाइडिङ हुँदै हो, जाऊँ ल टोपी लगाएर। यहाँ चाहिँ अहिले घर आइपुग्यो सामान लिएर, थाक्यो।
अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.